भाद्र कृष्ण चतुर्थी अर्थात् गणेश चतुर्थीलाई मंगलमूर्ति गणेशको अवतरण तिथिको रूपमा मानिएको छ। आजको दिन श्री गणेशको श्रद्धापूर्वक पूजा आराधना गर्ने गरिन्छ। वर्षपर्यन्त श्री गणेशको चतुर्थीको व्रत बस्नाले मनोकामना पूर्ण हुनुका साथै विघ्नबाधा नाश हुने र सिद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ।
आजको मतलब चाहिँ नि जन्मदिन हो। आज जन्मदिनमा हामीले मतलब चाहिँ जन्मदिनमा मानेको हो यो है, अवसर मानेको यो पूजा मतलब चाहिँ वार्षिक हर हमेसै हामीले मतलब पूजा गरिरहेको छ। आज समय बजी यो पूजा दुनियाँ आज भजन कृति पनि सबै हुन्छ यहाँ। यो करिब करिब बिहानैदेखि यो भइरहेको छ, अब बेलुकासम्म 7-8 बजीसम्म पनि भइरहेको हुन्छ यसको।
दुबो अर्घ चढाएर हामीले चाहिँ गणेश भगवानको पूजा आराधना गर्छौँ, जसले गर्दा हामीले गरेका हाम्रा कर्महरूलाई सही बाटो सही दिशा निर्माण गरोस् भनेर हामीले गणेश भगवानलाई एउटा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर हामीले चाहिँ गणेश भगवानलाई सबै राम्रा कामहरू सबै सम्पूर्ण एकदम राम्रो तरिकाले सम्पन्न होस् भनेर गणेश भगवानको पूजा आराधना गरिन्छ।
भगवान श्री गणेशलाई माता पार्वतीले स्नान गर्नुभन्दा पहिले आफ्नो मैल निकालेर उत्पन्न गरी उसलाई आफ्नो द्वारपाल बनाएको र शिवजी प्रवेश गर्न लाग्दा बालकले उनलाई रोकेपछि भगवान शिवले क्रोधित भएर बालकको टाउको काटिदिएकाले मृत्युञ्जय रुद्रले हात्तीको मस्तकलाई बालकको शरीरमा जोडेर उसलाई पुनर्जीवित पारेको किंवदन्ती रहिआएको छ। कुनै पनि विघ्न बाधा पर्दा श्री गणेशलाई नै पुकार्ने गरिन्छ। आजको दिन श्रद्धालु भक्तजनहरू गणेशको मनपर्ने खाद्य वस्तु लड्डु र अन्य विभिन्न परिकार चढाई पूजा गर्ने गर्दछन् र यस अवसरमा काठमाडौँको मरु गणेश, भक्तपुरको कमल विनायक, चोभारको जल विनायक, खोकोनाको कार्य विनायक लगायत विभिन्न गणेश मन्दिरहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।